संसारमा इम्पोसिबल भन्ने कुरा केही छैन। Everything is possible. The word itself says I am possible. यो शब्दले पनि आफै भनिरहेछ I am possible, there is no impossible. सबै कुरा सम्भव छ, असम्भव भन्ने केही छैन। असम्भव भन्ने कुरा ज्ञानको कमीले, अनुभवको कमीले, प्रयासको कमीले, साहसको कमीले, हिम्मतको कमीले र डर र शङ्काले गर्दा हो। यो ब्रेनको लकिङ सिस्टम हुन्छ, साँचो लाउने सिस्टम हुन्छ, लक गरिदिन्छ, त्यसपछि बुद्धिले काम गर्न छोड्छ। यसलाई साइकोलोजिस्टहरू कोग्नेटिभ डिजोनेन्ट भन्छन् अथवा वैचारिक भ्रमजाल, सोचाइको भ्रमजाल। यो भ्रमजालले गर्दाखेरि हामी सम्भावना देख्न सक्दैनौँ। साइकोलोजिस्टहरू नै भन्छन् fear is the defense mechanism. यो डिफेन्स मेकानिजम हो। अलिकति डर लाग्नु, अलिकति शङ्का लाग्नु, अलिकति असम्भव देख्नु, अलिकति रिस्क देख्नु बित्तिकै यो डिफेन्स सिस्टमले काम गर्न सुरु गरिहाल्छ। Brain is a survival mechanism. यसले हामीलाई बचाउनु मात्रै उसको इच्छा हुन्छ, चाहना हुन्छ, काम हुन्छ। उसले हामीले अलिकति खतरा फिल गरेको, अलिकति नयाँ कुरा, अलिकति डेन्जर कुरा भन्नु बित्तिकै ऊ सर्भाइभल मेकानिजममा उसले अनेक प्रयत्न गर्न थालिहाल्छ। धेरै बहाना र तर्कहरू दिन्छ, धेरै प्रमाणहरू दिन्छ, धेरै प्रमाणहरू सम्झाइदिन्छ, नगर बाबु यो गर्न सक्दैनस् तैँले भनेर सम्झाइदिन्छ, असम्भव बनाइदिन्छ। उसलाई सक्सेसको केही मतलब छैन, सक्सेस मेकानिजम उसको पाटोको कुरा पनि भएन। उसले त जेसुकै गरेर होस्, हर्मोनल चेन्ज गरिदिएर हुन्छ कि अनेक प्रकारले हुन्छ कि त्रास देखाएर हुन्छ कि मिरर देखाएर हुन्छ कि उसले रोक्न खोज्छ, हामीलाई त्यो खतराबाट बचाउन खोज्छ। त्यसैले इम्पोसिबल लाग्छ हामीलाई। वास्तवमा इम्पोसिबल भन्ने केही छैन। त्यसैले नेल्सन मण्डेलाले भन्नुभएको छ, it seems impossible until it is done. यो गर्नुभन्दा अगाडि इम्पोसिबल चाहिँ जस्तो लाग्छ। यो इम्पोसिबल कार्यलाई साहसी मान्छेहरूले लगातार प्रयत्न गरेर, लगातार प्रयास गरेर, हिम्मत गरेर, जोसका साथ गरेपछि मात्रै सम्भव हुन्छ। तर असम्भव भन्ने कुरा चाहिँ केही छैन। 1903मा हेनरी एन्ड्रयू, ब्रिटिस कोच, खेलाडी कोच, उनले एउटा विज्ञप्ति निकाले। उनले भने यो 1 माइलको दौड कुनै पनि मान्छेले 4 मिनटभन्दा कममा दौडिन सक्दैन। यो मान्छेको अन्तिम सीमा हो। यदि 4 मिनटभन्दा कममा दौडिने प्रयास गर्छ भने त्यो मान्छे मुटु फुटेर मर्न सक्छ। यो विज्ञप्तिले संसार पिट्यो, सबै खेलाडीको मनमा डर पस्यो, मनले हारे हार, प्रशिक्षकहरूले पनि स्वीकार गरे, वैज्ञानिक प्रमाण खोज्न थाले। 1903देखि 1954सम्म कसैले यो रेकर्ड तोड्न सकेनन्। प्रयास चाहिँ गरिरहे तर कसैले सकेनन्। यसलाई 1954मा रोजर बेनिस्टरले स्वीकार गर्न मानेनन्। उनी मेडिकल स्टुडेन्ट थिए, मेडिकल पढ्न चाहिरहेका थिए। यो कोटले, यो भनाइले उनलाई बार बार हिर्कायो। उनले एउटा जोस निकालेर म यो भनाइलाई गलत प्रमाणित गर्छु भनेर प्रयास गर्न थाले। यति प्रयास गरे, 1954मा त्यो रेकर्ड तोडिदिए। 3 मिनट 59 सेकेन्ड 4 मिली सेकेन्डमा उनले त्यो दौड पुरा गरे। त्यसपछि विश्वमा हल्ला फैलियो, टेलिभिजनले, पत्र पत्रिकाले विश्वमा समाचार पुर्याए। मान्छेहरूले सम्भव छ कि भन्ने जस्तो सोच्न थाले। खेलाडीहरू उत्साहित भए, ए सकिने रहेछ भन्ने कुरा देखियो। त्यसको 46 दिनपछि लगत्तै अस्ट्रेलियाको जोन लान्ड्रीले 3 मिनट 59 सेकेन्डमा दौड पुरा गरेर विश्व रेकर्ड कायम गरे।
भनेपछि 1903 देखि 1954 सम्म नतोडिएको रेकर्ड जब 1954मा रोजर बेनेस्टरले तोडे, त्यसपछि सबैको नजरमा चाहिँ सम्भव रहेछ भन्ने जाग्यो। त्यसपछि त पटक पटक रेकर्डहरू तोडिए, जिम रोन निस्के, अरू निस्के, हुँदा हुँदा त्यसको रेकर्ड अहिले 3 मिनट 44 सेकेन्ड कायम भएको छ। त्यसैले असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव भन्ने हाम्रो परिकल्पना हो, हाम्रो सोच हो, हाम्रो दिमागको डिफल्ट सिस्टम हो र हाम्रो साइकोलोजीको एउटा कग्नेटिभ डिजोनेन्ट हो। अब नेपालको कुरा गरौँ। 1900देखि नै सगरमाथा चढ्ने प्रयास गरिएको थियो। 1921मा एउटा ब्रिटिस टोलीले एकदमै तयारीका साथ माउन्ट एभरेस्ट चढ्ने प्रयास गरे, तर अफसोस सकेनन्, किनभने यहाँ कसैले सकेकै थिएन। अनि 1951-52मा पनि एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पटक पटक प्रयास गरिरहेका थिए। तेन्जिङ नोर्गे शेर्पा नेपाली भएको कारणले उनी पटक पटक एडमन्ड हिलारीलाई जगाइरहन्थे, हौसला दिइरहन्थे, लागौँ लागौँ गरौँ सकिन्छ। एडमन्ड हिलारी आफ्नो देश फर्किए। त्यहाँ उनलाई ठुलो स्वागत गरियो। स्वागत कार्यक्रममा एकजना वक्ताले भित्र प्रेरणा भरिदियो। उनले के भनेछन् भने, हेनरी तिमीले सगरमाथा चढ या नचढ त्यो हामीलाई मतलब भएन, तर तिमीले ठुलो साहस गरेर त्यहाँसम्म पुग्यौ, त्यो नै हाम्रो राष्ट्रको लागि गौरव भयो। त्यसपछि एडमन्ड हिलारीलाई भित्र एकदम उत्साह जागेर आएछ, प्रेरणा प्रभावित भएछ र उनले सगरमाथाको फोटोलाई देखाउँदै भनेछन्, हेर सगरमाथा, तँ उचाइ बढाउन सक्दैनस्, तर मैले मेरो उचाइ बढाइसकेँ, अब म तँलाई चढेर देखाइदिन्छु। नभन्दै 1953मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरे। त्यसपछि त संसारमा हल्ला फैलियो, सबै मान्छेले फेरि सम्भावना देख्न थाले, सम्भावना छ भन्ने देखियो। 1956मा तिनै वर्षभित्रमा स्विस टोलीले फेरि सफल आरोहण गरे। त्यसपछि त सगरमाथा हजारौँले चढिसके। नेपालका कामरिता शेर्पाले 1994देखि 2024सम्म 30 पल्ट सगरमाथा चढिसके। वर्षौनी चढ्छन् उनी। उनलाई एकपल्ट सोधिएछ, तपाईँ किन वर्षौनी यसरी चढ्नुहुन्छ, तपाईँलाई खतरा लाग्दैन भन्दाखेरि उनले उत्तर दिएछन्, म संसारलाई देखाउन चाहन्छु असम्भव केही छैन, सब सम्भव छ, त्यसैले म चढिरहेको छु। नेपालकै लाक्पा शेर्पा भन्ने महिलाले 10 पल्ट चढिसके। यो त पानीको पँधेरो जस्तो भइसक्यो। त्यस्तो 30 30 40 40 वर्ष 50 50 वर्ष असम्भव भएको कुरा अब वर्षौनी सयौँले चढ्छन्। हुँदा हुँदा खुट्टा नभएको अरुणिमा सिंहाले पनि चढेर देखाइ। हुँदा हुँदा अब त अक्सिजन बिनै रातिमा दिनमा उत्तरबाट दक्षिणबाट पश्चिमबाट सबैतिरबाट चढ्ने भइसक्यो। त्यसैले असम्भव केही हुँदैन। असम्भवलाई सम्भव बनाउन एउटा साहसी व्यक्ति भए पुग्ने रहेछ। उसले गरेपछि सबै कुरा सम्भव हुने रहेछ। मान्छे तिनै हुन्, बुद्धि तिनै छ, तागत तिनै छ, ब्रेन त्यही छ, तर के हुँदो रहेछ भने कसैले साहस गरेपछि मात्रै, कसैले सम्भव बनाएपछि मात्रै त्यो प्रमाणित हुनेछ, त्यो सत्य हुने रहेछ, त्यो इतिहास बन्ने रहेछ, त्यो ऐतिहासिक सत्य बन्ने रहेछ र अरूले प्रयास र सम्भावना देख्ने रहेछ। अर्को एउटा उदाहरण, पृथ्वी विज्ञानका वैज्ञानिक लादी फरेस्ट, डाक्टर लादी फरेस्टले मान्छे चन्द्रमा जान सक्दैन भनेर घोषणा गरे। 1955मा उनी वैज्ञानिक प्रमाणित तरिकाले घोषणा गरे, तर कोही नमान्नेवाला पनि थियो यो कुरालाई।
विज्ञान भनेको पनि सधैँ सत्य हुँदैन, परिवर्तनशील हुन्छ। नभन्दै 1969मा निल आर्मस्ट्रङले पाइला टेके। त्यसैले असम्भव हुँदैन। असम्भव त्यो मान्छेलाई हुन्छ जो मान्छेले आफ्नो साहस पनि गर्दैन, प्रयास पनि गर्दैन र त्यसको सम्भावना पनि देख्दैन। नत्र यहाँ सबै कुरा सम्भवै सम्भव छ। अब अर्को एउटा उदाहरण दिउँ। विल्मा गोल्डन रुडोल्फ, उनी पोलियोको बिरामी थिइन्। उनलाई डाक्टरहरूले तिमी हिडुल गर्न सक्दैनौ, तिमी कुद्न सक्दैनौ भनिदिए। उनी धेरै रुइन्। उनको आमाले उनलाई आशा देखाइन्। डाक्टरले भनेर हुन्छ र तिमी हिँड्न पनि सक्छौ, दौड्न पनि सक्छौ र अरूसँग प्रतिस्पर्धा गरेर जित्न पनि सक्छौ भनेर सिकाइदिइन्। नभन्दै उनी हिँडुल पनि गर्न थालिन्, दौडिन पनि थालिन्, रेसमा भाग लिन पनि थालिन्। नभन्दै 3वटा स्वर्ण पदक जित्न पनि सकिन्। त्यसैले इम्पोसिबल केही हुँदैन। बिथोभेन 20 वर्षमा बहिरो भए। उनी बहिरो भएपछि विश्वको सबैभन्दा राम्रो सङ्गीतकार भनेर देखाए। सङ्गीतकार बन्नलाई सुन्नुपर्छ, यो सबलाई थाहा छ, तर उनले गरेर देखाए, असम्भवलाई सम्भव बनाएर देखाए। त्यस्तै हेलन केलर, मिल्टन, होमर देख्न सक्दैनथे, तर यिनले पनि धेरै कुरा गरेर देखाए। 20 वर्षको उमेरमा शारीरिक अपाङ्ग बनेका स्टेफन हकिङले विज्ञानका धेरै शोधखोज र अनुसन्धान गरेर देखाए। अरू सामान्य मान्छे भएको भए बेडमै सुतेर जिन्दगी जान्थ्यो होला, तर यिनले त्यसो गरेनन्। यिनले कुनै कुरा असम्भव छैन भनेर प्रमाणित गरिदिए। इम्पोसिबल भन्ने हुँदैन। कुनै न कुनै व्यक्ति, कुनै न कुनै साहसी व्यक्ति, कुनै न कुनै उत्साही व्यक्ति, कुनै न कुनै मेहनती व्यक्ति, कुनै न कुनै बहादुर व्यक्ति निस्किन्छ र त्यो इम्पोसिबललाई तोडेर देखाइदिन्छ। हामी धेरै कुराले इम्पोसिबल देख्छौँ। पहिलो कुरा त हाम्रो जन्म नै एकदम रिमोट एरियामा, गाउँमा भयो, उचित शिक्षा भएन, उचित धन भएन, उचित सङ्गत भएन, उमेरमा गरिएन। हाम्रो इम्पोसिबलका कुराहरू यस्ता छन्, कारणहरू यस्ता छन्। तर वास्तवमा यो कुरा होइन। हामी सही ठाउँमा जन्मेनौँ भन्ने हो भने नेपालका बाबुराम भट्टराई जहाँ गोर्खामा जन्मेर बोर्ड फर्स्ट भए, सन्दीप रुइत त्यस्तो ठाउँबाट जन्मेर सफल डाक्टर बने। अब धनको कुरा गर्ने हो भने सफल बन्नलाई, असम्भव काम गर्नलाई धनी नै हुनुपर्छ भन्ने कुरा छैन। तपाईँ खेलाडी हेर्नुहोस्, रोनाल्डो, मेसी, जिम रोन, कलाकार हेर्नुहोस्, माइकल ज्याक्सन, चार्ली च्याप्लिन, सबै गरिब परिवारबाट आएका थिए। यिनले गरेर देखाए। रोजर बेनेस्टर पनि गरिब परिवारबाटै जन्मेका थिए, गरिब परिवारबाटै आएका थिए, उनले पनि गरेर देखाए। तपाईँ राजनीतिमा हेर्नुहोस्, Mahatma Gandhi, Abraham Lincoln, Nelson Mandela, यी पनि गरिब परिवारबाट आएका हुन्। शिक्षा नै ठुलो कुरो भन्नेहरूलाई स्कुलको मुखै नदेखेको जोन डी रकफेलर विश्वको धनी व्यक्ति बने। स्कुल छोड्ने, कलेज छोड्ने बिल गेट्स, स्टिभ जब्स विश्वका धनी व्यक्ति भए। स्कुल पनि ठुलो कुरा होइन रहेछ, धन पनि ठुलो कुरा होइन रहेछ, ठाउँ पनि ठुलो कुरा होइन रहेछ, शारीरिक सपाङ्गता पनि ठुलो कुरा होइन रहेछ। शारीरिक कमजोर भएका व्यक्तिहरूले पनि गरेर देखाए। भनेपछि यहाँ असम्भव भन्ने कुरा केही छैन। असम्भव भन्ने एउटा खाली दिमागी सोच हो, यो परिकल्पना मात्रै हो, परिदृश्य मात्रै हो, यो वास्तविक होइन। यसलाई तोड्ने हो भने हामी धेरै अगाडि बढ्न सक्छौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।